यो सरकारले ओलीलाई हत्कडी लाउन चाहन्छ लाग्छ तपाईँलाई?
अब मैले त्यसो भन्न त कसरी भन्नु होइन, तर अब छानबिन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो, निष्पक्ष छानबिन हुनुपर्छ, सघाउनुपर्छ।
सघाउनुपर्छ उहाँले।
किन भन्दाखेरि 23 गतेको घटना त एकदम पीडादायी घटना हो नि त, युवा पुस्ता भर्खरको केटाकेटी होइन त, त्यसरी मारिरहँदाखेरि मलाई थाहा छैन कहाँबाट भयो के भयो भन्ने कुराहरू उहाँले भन्नु पाउनुहुन्न। किन उहाँले उहाँको सुरक्षा निकाय त उहाँको सबै चाहिँ मातहतमा हो नि त, त्यो सुरक्षा निकायसँग उहाँले बोल्नु पर्थ्यो अथवा उहाँलाई लिएर चाहिँ उहाँलाई चाहिँ होइन थाहा पाउनु पर्थ्यो, सूचना सङ्कलन गर्नु पर्थ्यो र तयारी गर्नु पर्थ्यो त्यही ढङ्गले होइन।
हो।
त्यसमा चाहिँ उहाँ चुक्नुभयो भन्ने लाग्छ मलाई।
उहाँले नैतिक जिम्मेवारी लिने कि कानुनी जिम्मेवारी नै लिनुपर्छ? अब
होइन, मुख्य कुरा त नैतिक जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ। त्यसैले बयानमा जानुपर्छ, जाँदाखेरि केही बिग्रिँदैन, उहाँको मान सम्मानमा हानि हुने पनि होइन भन्छ।
23 गतेको घटना जसरी भयो, अब 24 गतेलाई बढी केन्द्रित गरेर छानबिन पनि भइरहेको छ। तपाईँले के देख्नुहुन्छ, 23 पहिला आउँछ कि 24 पहिला आउँछ?
पहिला त 23 गतेको कुरा हो, किन भन्दाखेरि 23 गते भनेको अब युवा पुस्ताको, नवयुवा पुस्ता भन्छु म, जेनजी पनि भन्न चाहन्न, नवयुवा पुस्ताको चाहिँ एउटा यो सुशासनको कुराहरू, भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्ने त्यो हो नि त। र एउटा सामाजिक सञ्जाल बन्द गरेको यसमा उहाँले चाहिँ नि त्यो भावना व्यक्त गर्नुभयो, आन्दोलन गर्नुभयो होइन, ल उत्साह देखाउनु भयो भनौँ न, एउटा चाहिँ त्यसरी गर्नुभयो। तर दोस्रो भनेको चाहिँ नि घुसपैठ हो। र यो विभिन्न क्षेत्रबाट, विभिन्न बाहिरबाट, बाह्य तत्त्वहरूबाट अब यो अलिकति चाहिँ नि नेपालमाथि नै, राष्ट्रियतामाथि नै, गणतन्त्रमाथि नै चाहिँ अप्ठ्यारो पार्ने स्थितिले चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ त्यो जुन खालको घुसपैठ भयो त्यो चाहिँ डरलाग्दो कुरा हो। यसमा चाहिँ ध्यान दिनुपर्छ।
जस्तो 24 गते जे भयो, आगलागी विध्वंस जे जे भए तापनि त्यसको उपज ओली प्रवृत्ति या त फेरि चाहिँ घुसपैठिया मात्र, के लाग्छ तपाईँलाई?
दुवैटै हो, अब त्यो दुइटै हो होइन।
त्यो हो कि होइन? त्यो पनि हो।
त्यो ओलीले पनि अलिक ध्यान दिनु सकेन। यो त 2-4 महिना अगाडि भएको होइन नि त, धेरै लामो समयदेखि तयारी भन्छु म है। यसको जुन पृष्ठभूमि हामीले हेऱ्यौँ, आगो लागेका घटनाहरू हेऱ्यौँ, तौर तरिकाहरू हेऱ्यौँ, त्यो सबै भनेको लामो पृष्ठभूमि छ यसमा। त्यसो भएको हुनाले त्यसमा ध्यान पुग्न सकेन। सत्तामा बसेर प्रधानमन्त्री भएर होइन के हुँदैछ त, देशमा के आउँदैछ त, के अप्ठ्यारो हुँदैछ त भन्ने कुराहरू सूचनाको सङ्कलनमा उहाँ चाहिँ नि चुक्नुभयो, अभाव भयो भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँले पार्टीबाट बहिर्गमन लिइरहँदा या भनौँ त्यो पोजिसनबाट बहिर्गमन लिइरहँदा जेनजी आन्दोलन र त्यो विध्वंस, त्यो हत्या पनि एउटा प्रमुख कारण हो अब चाहिँ म नेतृत्व गर्दिनँ भनेर बाहिर आउनु भएको?
होइन, त्यस्तो खालको होइन, त्यो त एउटा चाहिँ समीक्षाको विषय बन्छ। तर वास्तवमा चाहिँ नि अहिले देश चाहिँ नि हामीले सोचे जस्तो छैन, धेरै अप्ठ्यारो स्थितिमा छ होइन, धेरै अवस्था चाहिँ अब हामीले सोचे जस्तो छैन। त्यसो भएको हुनाले पनि यो देशलाई बचाउनुपर्छ, सबै मिलेर बचाउनुपर्छ होइन, र गणतन्त्रलाई सबै मिलेर जोगाउनुपर्छ, बुझ्नुभयो नि। त्यसो भएपछि समाजवादमा लक्ष्य पुग्ने लक्ष्यमा चाहिँ नि सबै मिलेर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले एक्लै अर्कालाई चाहिँ नि जुन नस्वीकार्ने कुराहरू नि त्यो अलिक गलत हो भन्ने चाहिँ मलाई लाग्छ।
उहाँले अहिलेको सरकारमाथि जसरी चाहिँ टिक्का टिप्पणी गरिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ, ती अभिव्यक्ति, ती वाक्यांशहरूलाई कसरी लिनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन, त्यसरी नगरे भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। किन भन्दाखेरि अब अप्ठ्यारो परिस्थितिमा सरकार बन्यो होइन, अब सरकारको मूल काम भनेको फेरि सरकारको मूल काम भनेको पनि निर्वाचन गराउने हो नि त।
हो।
अनि चाहिँ नि अब निर्वाचनको वातावरण सिर्जना गर्ने हो। अब सरकारले अरू चाहिँ नि अरू कामकाजमा चाहिँ नि हात हाल्नु हुँदैन भन्छु म, नचाहिने काममा नि।
छानबिनमा त हाल्नु पर्यो।
छानबिनमा गर्नु पर्यो, छानबिनमा गर्नु पर्यो। अनि सुशासन कायम गरेर चाहिँ निर्वाचनमा तिथिमिति तोकेर घोषणा गरिसकेपछि निर्वाचनमा जानु पर्यो। मूल काम भनेको त्यही हो होइन। अर्को भनेको भ्रष्टाचारको मुक्त, भ्रष्टाचारको कुरा पनि उठ्याएको छ नि, त्यसमा पनि चाहिँ ध्यान दिनु पर्यो। अब यत्रो चाहिँ हतियारहरू कहाँ छ, अब जेल तोडेर भागेका छन् उहाँहरू कहाँ छन्, सबै कुरा त उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ नि त सरकारको कुरा। त्यसो भएको हुनाले त्यसमा चाहिँ अलिक कमी भयो हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
यो सरकारले
त्योभन्दा अगाडिदेखि नै चाहिँ नि अध्यक्ष गणसँग कुरा गरेको छु। मलाई चाहिँ नि टिकट पनि चाहिएन, मलाई चाहिँ नि कुनै अवसर पनि चाहिएन, मलाई पद दिनुपर्छ भनेर तपाईँले चिन्ता लिनु पनि पर्दैन। म सबैबाट मुक्त भएर चाहिँ नि पार्टी निर्माणको काममा, पार्टीलाई एकताबद्ध बलियो बनाउने काममा, विचारयुक्त बनाउने काममा म लागिरहन्छु भनेर भनेको थिएँ। त्यही हिसाबले उहाँले भनिरहँदाखेरि मैले चाहिँ नि 70 वर्षको उमेरमै चाहिँ नि मैले के भनेको थिएँ भन्दाखेरि अब म बिदा लिन्छु, 70 वर्ष पुगेँ म बिदा लिन्छु भनिरहँदाखेरि अलि बेला भएको छैन भन्नुभएको थियो। त्यसपछि चाहिँ नि 3 वर्ष बित्यो, झन्डै अब 73 वर्ष पुगेँ, अब त बस्नु हुँदैन, भनेर कसैलाई थाहा नदिइकन हिजो चाहिँ मैले घोषणा गरेँ।
अब तपाईँ जतिको प्रभावशाली मान्छेले एमाले छोड्दै गर्दाखेरि ईश्वर पोखरेल पक्षहरू जो पुस्तान्तरणको एजेन्डा बोकेर आउनु भएको छ, उहाँहरूको जित कसरी सम्भव होला त?
जित निश्चित छ। जित चाहिँ नि अस्त नभएर केही फरक पर्दैन। मैले बाहिरबाट मजासँग साथ दिएको छु, अहिले पनि म प्रतिनिधि नै हुँ र बाहिर जति पनि प्रतिनिधि हुनुहुन्छ उहाँहरूको सबैको भावना भनेको पनि अब पुस्तान्तरणमा ध्यान दिनुपर्छ।
तपाईँलाई
आधार
विद्या भण्डारी पनि
विश्वास छ
चाहिँ के के हुन्?
बाहिर, तपाईँ पनि बाहिर।
आधार चाहिँ के के हुन् भन्नु त? ईश्वर पोखरेलले चुनाव जित्ने आधार चाहिँ के के हो?
ईश्वर पोखरेल भनेको मैले बारम्बार बोली पनि सकेको छु, भनी पनि सकेको छु। उहाँको राजनीतिक पृष्ठभूमि हेर्ने हो भने उहाँ कोके कालको हो र उहाँ नेकपा माले गठन गर्दाखेरिसम्म पनि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, नेतृत्वदायी भूमिका खेल्नुभयो र उहाँले लामो समय भूमिका जीवन पनि बिताउनु भयो पार्टी निर्माणको क्रममा र दुःख कष्ट त्याग पनि धेरै गर्नुभयो होइन यो पार्टी निर्माणमा। त्यस भएको हुनाले मैले बारम्बार भन्ने गरेको छु, अब अवमूल्यन गरेको त होइन मैले अध्यक्ष कँवरको, उहाँको भन्दा योगदान चाहिँ ईश्वर कँवरको छ।
तर एउटा कुरा,
तर अवसरबाट
ईश्वर पोखरेलजीको योगदान चाहिँ बढी छ केपी ओलीभन्दा।
केपी शर्मा ओलीको भन्दा
मैले बारम्बार भन्ने गरेको छु।
अब एउटा कुरा नि,
त्यसो भएको हुनाले पनि अवसरबाट वञ्चित गर्नु हुँदैन भन्ने कुरा
जस्तो एउटा कुरा आजको दिनमा पनि केपी शर्मा ओलीको पार्टीभित्र कति ठुलो प्रभाव छ भन्ने कुरा महाधिवेशनको बन्द सत्र सुरु हुनुभन्दा अगाडि उहाँले जबरजस्त रूपमा जसरी विधान परिवर्तन गर्नुभयो त्यसले पनि देखाउँछ कि फेरि पनि केपी शर्मा ओली हाबी हुनेवाला छ। यस्तो लाग्दैन तपाईँहरूलाई?
त्यो चाहिँ नि लाग्दैन मलाई। किन भन्दाखेरि अब व्यक्ति विशेषले चाहिँ नि होइन, अब मान्छे मान्छे चाहिँ भनौँ न, अब हिजै पनि देखियो विधान चाहिँ नि अब जबरजस्ती केन्द्रीय कमिटीको बैठकबाट उहाँले जुन पारित गर्नुभयो त्यो चाहिँ नि त्यो होइन भने त्यो सक्दैन।
उहाँले बहुमतको बलमा गर्नुभयो। अब यो अध्यक्ष हुने पदाधिकारी चयन गर्ने पनि त्यही बहुमतले हो। हेर्नुहोस्,
किन भन्दाखेरि हामीले निर्वाचनमा जाँदैछौँ र मजासँग मतदान हुन्छ, भोटिङ मेसिनद्वारा मतदान हुन्छ र त्यो मतदानमा चाहिँ मलाई लाग्छ अब पक्ष विपक्ष त भइहाल्छ अलिअलि, तर होइन विश्वस्त त
तर ओलीजी विश्वस्त हुनुहुन्छ, उहाँले भन्नुभएको छ फुटबलमा ब्राजिलले जित्नु र नेकपा एमालेमा ओलीले जित्नुमा दुईमत गरेर राख्नु पर्दैन, शङ्का उपशङ्का छैन भन्नुहुन्छ उहाँले।
होइन। उहाँको कुरा त अब सुनिराख्ने हो भने सबैले चाहिँ नि अब पत्याउँ पत्याउँ जस्तो लाग्छ, तर चाहिँ नि वास्तविक कुरा के हो, सत्य कुरा के हो, तथ्य कुरा के हो भनेर बुझ्नुपर्छ। त्यो बुझाइमा चाहिँ नि उहाँ चाहिँ नि भ्रममा हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ
भनेको अर्जेन्टिनाले विश्वकप लगे जसरी अब ईश्वर पोखरेलले एमालेको अध्यक्ष लानेवाला हुनुहुन्छ।
पक्का, यसमा दुई मतै छैन। यसमा चाहिँ नि फेरि चाहिँ नि अब सिद्धियो, सधैँभरि एउटै पनि हुँदैन नि त।
ब्राजिलको युग सकियो,
अब एउटा कुरा नि, यदि केही गरी ईश्वर पोखरेलको प्यानलबाट एकैजनाले पनि जितेन भने त तपाईँहरूलाई त साह्रै ठुलो गाह्रो पर्ला त।
त्यसो भएको हुनाले मैले भने नि केही होइन, भीम रावल त बन्दैन।
भीम रावल बन्नुहुन्छ फेरि।
किन हामीले भनेका छौँ, सचिवालयको बैठकमा पनि के कुरा गरेका छौँ भन्दाखेरि अब पार्टी यो निर्वाचनको क्रम स्वस्थ मर्यादित हुनुपर्छ र नेकपा एमाले सबैले दुःख गरेर बनाएको पार्टी हो, सबैको योगदान छ, अलि धेरै थोरै होला, सबैको योगदान छ, त्याग छ, दुःख छ, त्यसरी निर्माण भएको पार्टी हो। त्यसो भएको हुनाले चाहिँ नि हामीले भनेका छौँ अब चुनावमा जाँदाखेरि हामीले त सुरुवातमा प्रस्ताव पनि राख्यौँ, अध्यक्ष कौँलाई छोडिदिनुहोस् नि त ईश्वर कँवरलाई भनेर पनि भन्यौँ। अब उहाँले मान्नु भएन, म उठ्छु जित्छु भन्नुभयो। ठिक छ, आफ्नो आफ्नो धारणा हो, आफ्नो आफ्नो विचार हो। अब दुवैजनाले राखिसकेपछि स्वस्थ निर्वाचन।
अधिकांश युवाहरूले चाहिँ के भन्छन्, खास गरेर अब अहिले त जेनजीको माहौल पनि छ, युवा नेतृत्व प्रतिनिधिहरूले उहाँहरूले चाहिँ के भन्नुहुन्छ, कसको पक्षमा बढी माहौल देखिन्छ?
अब त्यो पक्ष विपक्ष अहिले नभनौँ, उहाँहरूको सबै धारणाहरू बुझ्न बाँकी नै छ। निर्वाचनको दौरानमा उहाँहरूले आफ्नो आफ्नो भावना व्यक्त गरिहाल्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब एउटा कुरा नि, एउटा कुरा बन्द सत्रभित्र पनि
किन युवाहरू पनि पुस्तान्तरणको पक्षमा हुनुहुन्छ, सधैँभरि एउटै नेतृत्व हुँदैन भन्ने युवाहरूको त जोरदार मागै हो नि त।
जस्तो बन्द सत्रभित्र पनि एउटा कुरा के देखियो भने केपी शर्मा ओली एकलौटी हाबी भएको, आफ्नो अनुमति बिना अरूलाई बोल्न समेत उहाँले निषेध गरेको कुरा सुनियो। यसले त अझै पनि उहाँको प्रभाव, उहाँको दबदबा त देखाइरहन्छ नि।
अब यो शैली, उहाँको सोच शैली परिवर्तन हुन गाह्रो छ, त्यसमा पनि उमेरले झनै गाह्रो छ। त्यसो भए मैले भनेको छु अब जब सोचमा बदलिँदैन, अहिलेको परिस्थिति अनुसार चाहिँ नि सोच शैली बदलिँदैन, सबैलाई चाहिँ नि आफ्नो ठान्नुपर्छ, बोल्ने चाहिँ नि छेक्नु चाहिँ नि कसैलाई पाउँदैन, विचार भनेको राख्ने अनुमति त दिनै पर्यो नि त। अब त्यसमा पनि कम्युनिस्ट पार्टीको बैठकमा भनेर भनेको छु। त्यसो भएको हुनाले यो सधैँभरि चल्दैन र यसरी चाहिँ नि अगाडि बढ्यो भने चाहिँ नि पार्टी चाहिँ नि जसरी अगाडि बढ्नुपर्ने हो, निर्माण गर्ने भयो एक ठेक्का पार्टी, विचारयुक्त पार्टी बनाउने भन्ने कुराहरू कमजोर हुन्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
एउटा मेरो अन्तिम प्रश्न, यो अन्तिम अब महाधिवेशन सँगसँगै चाहिँ नि जुन छानबिन आयोग छ उसको पनि अब लगभग म्याद सकिन लागेको छ। यो छानबिन आयोगले ओलीजीलाई चाहिँ सोधपुछको लागि बोलाएको बोलाइ छ, उहाँ आउन तयार हुनुहुन्न। तपाईँलाई के लाग्छ, वास्तवमा उहाँले छानबिन आयोगलाई सघाउनुपर्छ?
सघाउनुपर्छ। किन भन्दाखेरि ठिक छ, उहाँको भावना के हो, उहाँको कुरा के हो, अहिले त बाहिर त्यसरी भनेर त हुँदैन, ठाउँमा भन्नु पर्यो, आयोगमा भन्नु पर्यो। त्यसो भएको हुनाले आयोगमा जाने कुरामा चाहिँ उहाँ चाहिँ इन्कार हुँदैन, जानुपर्छ, उहाँ जानुपर्छ।
किन आयोगले उहाँले नटेर्नु भएको त्यसो भए?
र उहाँले चाहिँ वास्तविक आफ्नो कुराहरू राख्नुभयो भने त, खुलस्त कुराहरू राख्नुभयो भने त भइगयो। अब यसरी चाहिँ नि अब आयोगलाई चाहिँ नि अब नटेर्ने अथवा चाहिँ नि इन्कारने यो खालको गऱ्यो भने चाहिँ नि अराजकता सिर्जना हुन्छ।
तपाईँ स्पष्ट बोल्नुहुन्छ, तपाईँलाई के लाग्छ 23 गते 24 गतेको घटनामा उहाँ कतिको जिम्मेवार हुनुहुन्छ ओलीजी?
जिम्मेवार त हुनै पर्यो नि, किन भन्दाखेरि देशको प्रधानमन्त्रीले मलाई थाहा छैन भन्न पाउँदै पाउँदैन। किन भन्दाखेरि 23 गतेको घटना त एकदम पीडादायी घटना हो नि त, युवा पुस्ता भर्खरको केटाकेटी होइन त, त्यसरी मारिरहँदाखेरि मलाई थाहा छैन कहाँबाट भयो के भयो भन्ने कुराहरू उहाँले भन्न पाउनुहुन्न। किन उहाँले उहाँको सुरक्षा निकाय त उहाँको सबै चाहिँ मातहतमा हो नि त।
हो।
त्यो सुरक्षा निकायसँग उहाँले बोल्नु पर्थ्यो अथवा उहाँलाई लिएर चाहिँ उहाँलाई चाहिँ होइन थाहा पाउनु पर्थ्यो, सूचना सङ्कलन गर्नु पर्थ्यो र तयारी गर्नु पर्थ्यो त्यही ढङ्गले होइन। त्यसमा चाहिँ उहाँ चुक्नुभयो भन्ने लाग्छ मलाई।
उहाँले नैतिक जिम्मेवारी लिने कि कानुनी जिम्मेवारी नै लिनुपर्छ? अब
होइन, मुख्य कुरा त नैतिक जिम्मेवारी लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ। त्यसैले बयानमा जानुपर्छ, जाँदाखेरि केही बिग्रिँदैन, उहाँको मान सम्मानमा हानि हुने पनि होइन भन्छु।
23 गतेको घटना जसरी भयो, अब 24 गतेलाई बढी केन्द्रित गरेर छानबिन पनि भइरहेको छ। तपाईँले के देख्नुहुन्छ, 23 पहिला आउँछ कि 24 पहिला आउँछ?
पहिला त 23 गतेको कुरा हो, किन भन्दाखेरि 23 गते भनेको अब युवा पुस्ताको, नवयुवा पुस्ता भन्छु म, जेनजी पनि भन्न चाहन्न, नवयुवा पुस्ताको चाहिँ एउटा यो सुशासनको कुराहरू, भ्रष्टाचार मुक्त नेपाल बनाऊ भन्ने दियो हो नि त। र एउटा सामाजिक सञ्जाल बन्द गरेको यसमा उहाँले चाहिँ नि त्यो भावना व्यक्त गर्नुभयो, आन्दोलन गर्नुभयो होइन, ल उत्साह देखाउनु भयो भनौँ न, एउटा चाहिँ त्यसरी गर्नुभयो। तर दोस्रो भनेको चाहिँ नि घुसपैठ हो। र यो विभिन्न क्षेत्रबाट, विभिन्न बाहिरबाट, बाह्य तत्त्वहरूबाट अब यो अलिकति चाहिँ नि नेपालमाथि नै, राष्ट्रियतामाथि नै, गणतन्त्रमाथि नै चाहिँ अप्ठ्यारो पार्ने स्थितिले चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ त्यो जुन खालको घुसपैठ भयो त्यो चाहिँ डरलाग्दो कुरा हो। यसमा चाहिँ ध्यान दिनु
जस्तो 24 गते जे भयो, आगलागी विध्वंस जे जे भए तापनि त्यसको उपज ओली प्रवृत्ति या त फेरि चाहिँ घुसपैठिया मात्र, के लाग्छ तपाईँलाई?
दुवैटै हो, अब त्यो दुइटै हो होइन।
त्यो हो कि होइन? त्यो पनि हो।
त्यो ओलीले पनि अलिक ध्यान दिनु सकेन। यो त 2-4 महिना अगाडि भएको होइन नि त, धेरै लामो समयदेखि तयारी भन्छु म है। यसको जुन पृष्ठभूमि हामीले हेऱ्यौँ, आगो लागेका घटनाहरू हेऱ्यौँ, तौर तरिकाहरू हेऱ्यौँ, त्यो सबै भनेको लामो पृष्ठभूमि छ यसमा। त्यसो भएको हुनाले त्यसमा ध्यान पुग्न सकेन। सत्तामा बसेर प्रधानमन्त्री भएर होइन के हुँदैछ त, देशमा के आउँदैछ त, के अप्ठ्यारो हुँदैछ त भन्ने कुराहरू सूचनाको सङ्कलनमा उहाँ चाहिँ नि चुक्नुभयो, अभाव भयो भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँले पार्टीबाट बहिर्गमन लिइरहँदा या भनौँ त्यो पोजिसनबाट बहिर्गमन लिइरहँदा जेनजी आन्दोलन र त्यो विध्वंस, त्यो हत्या पनि एउटा प्रमुख कारण हो अब चाहिँ म नेतृत्व गर्दिनँ भनेर बाहिर आउनु भएको?
होइन, त्यस्तो खालको होइन, त्यो त एउटा चाहिँ समीक्षाको विषय बन्छ। तर वास्तवमा चाहिँ नि अहिले देश चाहिँ नि हामीले सोचे जस्तो छैन, धेरै अप्ठ्यारो स्थितिमा छ होइन, धेरै अवस्था चाहिँ अब हामीले सोचे जस्तो छैन। त्यसो भएको हुनाले पनि यो देशलाई बचाउनुपर्छ, सबै मिलेर बचाउनुपर्छ होइन, र गणतन्त्रलाई सबै मिलेर जोगाउनुपर्छ, बुझ्नुभयो नि। त्यसो भएपछि समाजवादमा लक्ष्य पुग्ने लक्ष्यमा चाहिँ नि सबै मिलेर अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले एक्लै अर्कालाई चाहिँ नि नस्वीकार्ने कुराहरू नि त्यो अलिक गलत हो भन्ने चाहिँ मलाई लाग्छ।
उहाँले अहिलेको सरकारमाथि जसरी चाहिँ टिक्का टिप्पणी गरिराख्नु भएको छ, अभिव्यक्ति दिइराख्नु भएको छ, ती अभिव्यक्ति, ती वाक्यांशहरूलाई कसरी लिनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ?
होइन, त्यसरी नगरे भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। किन भन्दाखेरि अब अप्ठ्यारो परिस्थितिमा सरकार बन्यो होइन, अब सरकारको मूल काम भनेको फेरि सरकारको मूल काम भनेको पनि निर्वाचन गराउने हो नि त। अनि चाहिँ नि अब निर्वाचनको वातावरण सिर्जना गर्ने हो। अब सरकारले अरू चाहिँ नि अरू कामकाजमा चाहिँ नि हात हाल्नु हुँदैन भन्छु म, नचाहिने काममा नि छानबिनमा गर्नु पर्यो।
छानबिनमा त हाल्नु पर्यो।
अनि सुशासन कायम गरेर चाहिँ निर्वाचनमा तिथिमिति तोकेर घोषणा गरिसकेपछि निर्वाचनमा जानु पर्यो। मूल काम भनेको त्यही हो होइन। अर्को भनेको भ्रष्टाचारको मुक्त, भ्रष्टाचारको कुरा पनि उठ्याएको छ नि, त्यसमा पनि चाहिँ ध्यान दिनु पर्यो। अब यत्रो चाहिँ हतियारहरू कहाँ छ, अब जेल तोडेर भागेका छन् उहाँहरू कहाँ छन्, सबै कुरा त उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ नि त सरकारको कुरा। त्यसो भएको हुनाले त्यसमा चाहिँ अलिक कमी भयो हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ।
यो सरकारले ओलीलाई हत्कडी लाउन चाहन्छ लाग्छ तपाईँलाई?
अब मैले त्यसो भन्न त कसरी भन्नु होइन, तर अब छानबिन चाहिँ हुनुपर्छ भन्ने चाहिँ हो, निष्पक्ष छानबिन सघाउनुपर्छ।
सघाउनुपर्छ उहाँले।
लाई चाहिँ कायम राख्न गर्नुभएको हो कि अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ दबाब दिनको लागि हो?
प्रिन्स।
मैले चाहिँ नि विधि थिति चाहिँ नि विधि र थिति स्थापित गरेँ।
यता दिदी, यता दिदी।
किन भन्दाखेरि हामीले योभन्दा अगाडि नै 70 वर्षको कार्यकाल हटाउनुपर्छ भनिराख्दाखेरि पनि त्यो कायम रहनुपर्छ र दुई कार्यकाल पनि बनाउनुपर्छ। र हामी अब पहिलो पुस्ताहरूले भनौँ न बिदा लिएर चाहिँ दोस्रो पुस्ता तेस्रो पुस्ता आइसकेपछि सधैँभरि हामी मात्रै चाहिँ नेतृत्वमा बस्नुपर्छ भन्ने त्यो जुन मान्यता छ नि त्यसलाई चाहिँ अब हामीले चाहिँ क्रमशः हटाउनुपर्छ र दोस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भनेर लागेर त्यो मान्यतामा म बसेको, त्यो निर्णयमा बसेको।
तर तपाईँलाई त अझै अगाडि बढ्ने खुल्ला चाहिँ थियो नि त। 70 वर्ष उमेर हटाइसकेको थियो, दुई कार्यकाल पनि हटाइसकेको अवस्थामा तपाईँले चाहिँ आफै स्वयं घोषणा गर्नुभयो नि त हिजो।
एकदम मैले चाहिँ हिजो समय लिएरै बोलेँ, म मात्रै होइन युवराज गेवालले पनि बोल्नुभयो, हामी दुवैजनाले सल्लाह पनि गऱ्यौँ। अब हामीले छोडेन भने अब दोस्रो पुस्ता त्यो जिम्मेवारीमा कसरी आउँछ? त्यसो भएको हुनाले सधैँभरि हामीले मात्रै बस्नुपर्छ भन्ने छैन। हिजो हामीले गऱ्यौँ नि त, धेरै गऱ्यौँ, यहाँसम्म आइपुग्यौँ। अब नयाँ जेनेरेसन भनेको, नयाँ पुस्ता भनेको योग्य, विज्ञ, अनुभवी पनि छ, अनि विचारयुक्त पनि अब बन्छ, बन्या छ। पार्टीभित्र पनि चाहिँ लामो समय चाहिँ हामी जस्तै चाहिँ काम गरेर आउनुभएको छ। उहाँहरूले चाहिँ अवसर पाउनु पर्दैन, नेतृत्वको लागि स्थापित गर्नु पर्दैन भनेर।
हिजो जस्तै भक्तपुरको खुल्ला मञ्चमा जुन देखियो परिदृश्य देखियो र अहिले यहाँ बन्द सत्रमा पनि जुन